यानी माया चाहिँ भेट भएको छैन अहिले। अहिले अहिले अहिले
होइन होइन, हाम्रो भेटघाट आज अवश्य हुन्छ भनेर मैले सरलाई
विवाह पहिले कसैसँग सम्बन्ध थियो थिएन के भन्छ?
त्यही त के भयङ्कर छ त भन्ने एउटा चाहिँ नजिक भयो भने मैले भयङ्कर छ भन्ने कुरो छ नि।
भयङ्कर छ।
यानी माया हो, ओ यानी माया हो, तिम्रो पछ्यौरी माल्जी गयो मन। ओ यानी माया हो, ओ यानी माया हो, तिम्रो पछ्यौरी माल्जी गयो मन मन मन। हो नथिया वालीले छुनु मुनु गरी मेरो मन चोरी, र बाँधिहाली प्रेमको डोरीले गोरीले हो।
हजुर नमस्ते, हामी छौँ गफसप, मजाको गफ रमाइलो सप। मुभी क्लबको गफसपमा यहाँहरूलाई स्वागत छ। म हुँ जाबिना देवकोटा। आज हामीसँग हुनुहुन्छ लोक पप गायक तथा दोहोरी गायक अर्जुन कौशलजी। धेरै गीतमा आफ्नो स्वर दिइसक्नु भएको र धेरै मजाका गीतहरू गाउनुभएको र धेरै चर्चामा आउनुभएका अर्जुन कौशल हामीसँग हुनुहुन्छ मुभी क्लबको कार्यक्रम मजाको गफ रमाइलो सप। र उहाँले 300 भन्दा बढी गीतमा आफ्ना सिर्जनाहरू दिइसक्नु भएको छ र धेरै त्यस्ता गीतहरू गाउनुभएको छ र कस्ता कस्ता गीत गाउनुभएको छ र कति रमाइला गीत गाउनुभएको छ र उहाँसँग हामी जोडिन्छौँ, उहाँसँगको कुराकानी अनि उहाँसँगका अनुभवलाई आजको कार्यक्रममा राख्छौँ। अर्जुन यहाँलाई स्वागत छ।
धन्यवाद र हाम्रो सम्पूर्ण टिमलाई र यस च्यानललाई हेर्दै गर्ने दर्शक र यो च्यानललाई माया गर्नेलाई पनि म पनि यस कार्यक्रम मार्फत स्वागत गर्न चाहन्छु।
भनेपछि यहाँले यानी मायालाई सम्झेर आउनुभयो क्या, सायद त्यसैले शीतलताको अनुभव भइरहेछ।
होइन, यानी मायालाई सम्झेर भन्दा नि यहाँ मेरो आफ्नै पर्सनल कामहरू थियो दुई चारवटा, र हिजो हाम्रो भेटघाट हुने कुरा थियो, हिजो भेटाउन पाइएन। हिजो लाउरे दाईको गाउँतिर गइएको थियो, अनि त्यसपछि आज यो पानी झरी परे पनि आज भेटघाट गर्नै पर्छ भनेर मैले हाम्रो सरलाई फोन गरेँ र भेटघाट हौँ भनेर।
होइन, यहाँले भनेअनुसार जस्तै जब धेरै माया गरिन्छ, जब आफ्नो नजिकका मान्छेलाई सम्झिन्छ पानी पर्छ भन्ने धेरै कथनहरू छन्। त्यही भएर हो कि यहाँले गीत गाउनुभएको छ, यानी मायालाई भेट्न आउँदा पानी पऱ्यो जस्तो लाग्यो हामीलाई त।
त्यो त हो होइन। अब यानी मायालाई, यो यानी माया गीतलाई एकदमै मन पराइदिनु भयो, रुचाइदिनु भयो र रुचाइएकै कारण अहिले तपाईँले त्यही सोधिराख्नु भएको छ, खतालिराख्नु भएको छ। तर यानी मायालाई भन्दा नि म विशेष गरी साथीभाइलाई भेट्न आएको
साथीभाइलाई भेट्नु भयो। अनि कोही त्यस्तो यानी माया बुटोलमा आइसकेपछि भेट्नु भयो कि नै?
नै। अब मिल्ने साथीहरू, केटा साथी केटी साथीहरू त छन्, अब त्यस्तो हजुरले भने जस्तो चाहिँ छैन।
छैन। भनेपछि यानी माया चाहिँ भेट भएको छैन अहिले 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 भेट भएको छैन।
होइन, त्यो भरममा चाहिँ नपरौँ।
अनि जस्तै गीत सङ्गीतमा लागिरहँदाखेरि धेरै गीतहरूमा यहाँले चाहिँ आफ्ना शब्दहरू पनि कोर्नु भएको छ, सङ्गीत पनि भर्नु भएको छ, धेरै चर्चामा पनि रहेका छन्, यहाँलाई धेरै चिन्ने पनि गरेका छन्। गीत सङ्गीतमा लाग्दाखेरि, साङ्गीतिक यात्रामा लाग्दाखेरि के चिज नयाँ पाए जस्तो यहाँलाई फिल गर्नुहुन्छ?
मैले गीत सङ्गीतमा लाग्दा अब आर्थिक एउटा पाटो छ, तर यस्तै तपाईँ जस्तो साथीभाइहरूसँग भेट्न पाइन्छ र नचिनेकालाई चिन्न पाइन्छ होइन। र गीत सङ्गीतले धेरै चिजहरू अब सन्देशमूलक, जस्तै तपाईँले केही कुराहरू लेखेर दिनुहुन्छ भने हामीले गाएर दिन सकिन्छ, धेरै कुराहरू छ। गीत सङ्गीतले मलाई धेरै राम्रो गरेको छ र म अझै गीत सङ्गीतमा केही नयाँ चिजहरू गर्ने प्रयास पनि गरिरहेको हुन्छु। जस्तै विगतको दिनमा मेरो सुरुवातै बागेश्वरी सङ्गीतालयबाट भएको होइन, सारेगामा सुरतालको विषयमा, र यही बुटोलकै बागेश्वरीबाट जन्मिएको विद्यार्थीले एउटा यहाँ आएर तपाईँहरूसँग भेटघाट हुन पाउँदा तपाईँहरूले ल है हामीलाई नि थोरै समय पाइन्छ कि भन्नुहुन्छ, त्यही नै मेरो लागि ठुलो कुरो हो।
तर साह्रै ठुलो रहेछ त तपाईँको समय त। हामीले हिजोदेखि कोर्दा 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 साह्रै गाह्रो भयो त।
होइन। यस्तो अब भने नि मैले साथीभाइलाई समय दियो होइन, मैले अब सरलाई पनि भनेको थिएँ म आउँछु है भनेर, अब बाई मिस्टेक अब उता पनि साथीहरूलाई म जान्छु भन्नु पनि सकेन। अब हाम्रो भेटघाट आज अवश्य हुन्छ भनेर मैले सरलाई कन्ट्याक्ट गरेँ। अब हिजो उहाँले हिजो हजुरहरूलाई कुराएँ, आज म आफै हल्का नै त्यस्तो केही छैन, आफ्नो मान्छेले कुराउँदा दुख्दैन।
पर्यो यही छैन। तपाईँको बसाइ प्राय काठमाडौँतिर हुन्छ है, तपाईँले सङ्गीत यहीँको बागेश्वरी सङ्गीतालयबाट सिक्नुभयो, हुर्किनु र त्यहीँ गर्नुभयो होइन?
हजुर, अहिले पाल्पा तानापा 14 भएको छ अहिले, पाल्पा अर्गेली। र म चाहिँ पाल्पा अर्गेलीबाट यहाँ आउँदाखेरि जस बुटोल त्यतिखेर नयाँ लाग्थ्यो र अहिले त आफ्नै घर दैलो जस्तो लाग्छ।
अनि
काठमाडौँ कर्म थलो हो र सुरुमा त अब कहाँ कहाँ आएँ भन्ने जस्तो लाग्थ्यो, तर अहिले चाहिँ अब त्यहाँ पनि घर आफ्नै घर जस्तै आफ्नै परिवार जस्तै सबै छ होइन। र त्यहाँ पनि रमाइलो लाग्छ, किनकि त्यहाँ नरमाउने हो भने गीत सङ्गीत कसरी फुराउने, कसरी लिने होइन। त्यो कारणले पनि अब सबै जहाँ जाँदा उहीँ रमाइलो लाग्छ।
काठमाडौँमा रमाइलो, पाल्पामा रमाइलो, बुटोलमा रमाइलो, कहाँ रमाइलो बढी?
रमाइलो आफूले जसरी लिन सक्यो त्यही नै त्यस्तै।
तपाईँले फिल गरेको कुरो, तपाईँले महसुस गरेको कुरो।
मलाई बस्न त अब एक्चुअली अब पाल्पै आनन्द लाग्छ होइन, गाउँठाउँ घर परिवार। तर चाहिँ अब बाध्यतावश भन्छ नि, कोही विदेश जान्छन् भने हामी चाहिँ काठमाडौँ जान्छौँ र काठमाडौँ एउटा कर्मथलो हो र त्यहाँ कसैलाई फुर्सद पनि हुन्न कि पल्लो घरको मान्छे पल्लो के गरिरहेछ भन्ने थाहा हुँदैन, तर गाउँघरमा त थाहा हुन्छ नि त होइन। थोरै केही भयो भने पनि गाउँभरि हल्ला हुन्छ, त्यस कारणले चाहिँ रमाइलो चाहिँ गाउँमै लाग्छ, थाहा हुन्छ। र अब त्यहाँ कामको सिलसिलाले भनौँ, अब सबै कुरा सुविधा त्यहाँ भएको कारणले काठमाडौँलाई पनि एक्सेप्ट गर्नै पर्छ।
अनि यहाँले जस्तै नेपालीसँगै चाहिँ अन्य भाषाका गीतहरू पनि गाउनु भएको छ, किन त्यतातर्फ चाहिँ यहाँ लाग्नुभयो?
यस्तो भयो। अब खास गरी गीत सङ्गीतमा मलाई चाहिँ सुदूरपश्चिमबाटै अलिकति के भन्छ त स्टेज सोहरूमा तपाईँको विविध कार्यक्रममा पहिलो प्राथमिकता दिइयो र मलाई एकदम खुसी पनि लाग्छ। यही च्यानल मार्फत म सुदूरपश्चिमको सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, जो आयोजक हुनुहुन्छ, जो मलाई मन पराउनुहुन्छ, जसले मेरा गीत सुन्नुहुन्छ, जसले सुन्नुहुन्न उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु, किनकि सुनेर नचिनेको पनि हुनसक्छ। र त्यहाँबाट अरू आफ्नो गाउँठाउँबाट अलिकति गीत सङ्गीतमा उठेको हुन्छ भने म सुदूरपश्चिमबाट गाउँठाउँले पनि माया नगरेको होइन, माया गरेको छ, गर्छ। आफ्नो परिवारलाई, आफ्नो छोरा भतिजालाई मन नपराउनु त कोही हुँदैन। र पनि मलाई चाहिँ त्यहाँबाट अहिलेसम्म भनौँ न, जस्तै देउडा गीत भयो, चौधरी गीत भयो, ती विभिन्न भाषाका, जस्तै अब यता आएर मगर भाषामा, जस्तै हाम्रो पाल्पामा बढी मगर भाषा बोलिन्छ, त्यस गुरुङ गीत भयो, यस्तै भाषाको गीत गाउनलाई पनि अलिकति हामी एउटा कलाकार हो, कलाकारले विभिन्न भाषामा गर्दा केही फरक पर्दैन जस्तो लाग्छ। र म नेपाली हुँ र नेपाली गीत सङ्गीतको लागि जन्मिएको रहेछु भनेपछि मैले सबैलाई समेट्नुपर्छ जस्तो लाग्यो र मैले गरेको।
यहाँले जति गीत गाउनु भएको छ, अन्य भाषाका पनि गीत गाउनु भएको छ नि, त्यो गाउँदाखेरि यहाँलाई चाहिँ कुन सजिलो लाग्यो, कुन अप्ठ्यारो लाग्यो, कि सबै एक किसिमका जस्तो रहेछ भन्ने जस्तो के लाग्यो?
सबभन्दा भाषा गाह्रो त गुरुङ भाषा के अरे राई भाषाको रहेछ होइन, अप्ठ्यारो चाइनिज स्टाइलको हुँदो रहेछ। अनि च्याङ झ्याङ यस्तो अलि ङको बढी उच्चारण हुँदो रहेछ र गुरुङमा पनि त्यही हुँदो रहेछ। र यी गीतहरूमा जस्तै हाम्रो धनबहादुर गुरुङले शब्द सहयोग गर्नुभएको थियो, शर्मिला गुरुङले, आभा मोकारुङ जो गायिका हुनुहुन्छ उहाँको मम्मीले सहयोग गर्नुभएको राई गीतमा, र मगर गीतमा हाम्रो पाल्पाली कान्छा भन्ने हुनुहुन्छ, उहाँले सहयोग गर्नुभयो र शब्दमा। र जस ती गीतहरू गाउँदा मलाई त्यो उच्चारण भनौँ न, अब कहिले नसुनेको भाषाहरू अब थोरै पनि मिस्टेक भयो भने मान्छेले के बुझ्छ भने प्रयास चाहिँ गरेको है भन्ने चाहिँ नहोस् भन्ने हिसाबले गरियो। तर चाहिँ मेरो प्रयासै थियो त्यो, र प्रयास गरियो। अब विगतमा हेरौँ, अब जस कुनै ठाउँ जाँदा जस्तै यहीँ देवदहमा आउँदाखेरि पाल्पाली समुदायको, मगर समुदायको बढी हुनुहुने रहेछ र त्यो गीत गाइदिनुपर्छ है भन्नुभयो र त्यो छ्यारामा छ्यारामा भन्ने गीत थियो। अनि एउटा चाहिँ गुरुङ भाषाको थियो। अहिले त म आफै पनि त्यो सम्झेर एकदम कण्ठ गरेर गाउनुपर्छ होइन। अहिले तपाईँले गा भन्नुभयो भने नि अलिक गाह्रै हुन्छ, उस्तै उस्तै हुन्छ होइन। त्यो भएको हुनाले त्यसको मेन चाहिँ घुमी घुमी नाचिदेऊ सोल्टिनी भन्ने थियो, जसमा निरुता सिंहले पनि गाउनुभएको छ स्वयं, जो नायिका हुनुहुन्छ। र हाम्रो कृष्ण, जो बलिउडको कमेडी किङ कृष्ण हुनुहुन्छ, उहाँले चाहिँ यो गीतलाई एकदमै आत्मसात लिएर सहयोग गरेर खेलिदिनु भएको छ। उहाँ जस्तै बम्बईमा बस्ने हाम्रो गाउँको दाइ हुनुहुन्छ निरज कोइराला भन्ने, उहाँले पनि यो गीत गरुन्जली एकदमै मलाई आफ्नै घरमा राखेर गीत गरुन्जली राख्नुभयो, खाना बस्नु दिनुभयो। त्यसै गरी हाम्रो शिव विश्वकर्मा जो कृष्णको असिस्टेन्ट हुनुहुन्छ, उहाँले पनि यो गीतलाई गर्दाखेरि एकदमै मेरो आफन्ती हो, तपाईँले खेलिदिनुपर्छ कृष्ण दाई भनेर अनुरोध गर्नुभयो र यो गीत अलिकति त्यहाँसम्म पुगेको हो।
भनेपछि गीत सङ्गीतका कुरा गरिरहँदाखेरि सङ्घर्ष पनि उस्तै छ, धेरै पनि दिएको अवस्था छ र अवस्था छ। अब गीत सङ्गीतसँग अलिकति टाढा रहेर यहाँको जीवनसँग जोडेर हामी कुरा गर्छौँ भने यानी मायासँगको सम्बन्ध कस्तो छ?
मेरो घर परिवार एकदम छ र घर परिवारले नै मलाई सपोर्ट नगर्थ्यो भने सायद म यहाँसम्म हुन्थेन होला। मेरो आफन्तहरू, आफ्नाहरू, साथीभाइहरूले सबैले सहयोग गरेरै आज तपाईँसँग यसरी भेटघाट गरिरहेको छु, बोल्न पाएको छु। र कलाकारिताको अवस्था हजुरलाई पनि थाहा छ कस्तो छ के छ, र कम्पिटिसन त्यत्तिकै छ र हाम्रो सानो भूगोल, सानो ठाउँ छ र यो सानो ठाउँमा आउने विविध भाषाभाषीले गर्दा अब आफ्नो आफ्नै क्षेत्र ओगटिएको छ। सायद अब त्यो दिन नरहला, किनकि अहिले नेटको जमाना छ होइन। गीत पहिला क्यासेटमा थियो नि, त्यसपछि सिडी आयो, सिडीपछि अहिले युट्युबबाट मान्छेले जहाँ पनि जसलाई पनि हेर्न पाए, खोज्न पाए। र त्यो कारणले गर्दाखेरि घर परिवार सुखी छन्, उनीहरू आफू सुखी नभए पनि सुखी भएको जस्तो गरिदिनुहुन्छ।
अनि
नै मैले जहाँसम्म दुखाएको छैन, किनकि मैले जसरी आफ्नो काम गर्छु त्यसमा एक्सेप्ट गर्छु। कहिलेकाहीँ चाहिँ गीतहरू आफूले सोचेको भन्दा राम्रो भइदिए हुन्थ्यो भन्ने विषयमा कहिलेकाहीँ फलअप पनि भइदिन्छ नि त। अब मान्छेले सबै गीत मन पराउँछ भन्ने पनि छैन। 300 गीतमा 8-10 वटा भयङ्कर चल्यो होला। अब कुनै समयमा अब मान्छेले गीत सुनेर नचिनेको होला होइन, नचिन्नु पनि सक्छन्। र गीत प्रायः त मेरो त्यही नै भएको छ। जस्तै कुनै स्टेजमा गयो, गइसकेपछि पहिला चिन्दैनन् होइन, अब भिरको बाटोमा मोटर जाने भयो अरे, जस्तै घुमी घुमी नथियावालीले मापसेको चेकिङ छ, थुप्रै छ। अब देउडा गीतहरूको त्यस्तै छ, बठनिया हो होइन, चौधरी गीत, यस्तै 8-10 वटा गीतहरू छन्। तर ती गीत सुनेका र मान्छेले नचिनेका, अब कहाँ छौका आधुनिक गीतहरू, पप गीतहरू भर्खर जहिले पनि म भर्खर नयाँ आएको जस्तो हुन्छु कि, जस्तै कसैसँग भेटघाट भयो, ए स्वर राम्रो रहेछ, ठिक छ भन्नुहुन्छ, यही त्यही नै मेरो लागि ठुलो हो भन्छु अनि एक्सेप्ट गर्छु बस्छु।
अर्जुनजी यो मात्र कुरा हुन्छ,
त्यो हुँदा पनि ठिकै छ, म राम्रै त रहेछु भन्ने चाहिँ हुन्छ।
अझै पनि मेरो एन्सर चाहिँ आएन जुन एन्सर आउनुपर्ने हो। यहाँको यानी माया आफ्नै हुनुहुन्छ, गीत सङ्गीतमा लागिसकेपछि बाहिरका यानी मायाहरू धेरै हुन्छन्, त्यो अवस्था छ कि छैन?
छैन त्यस्तो मलाई मन पराउने, मेरो गीत सङ्गीतलाई मन पराउने हुनुहुन्छ होइन, मलाई सुझाव सल्लाह दिने हुनुहुन्छ। तपाईँले भन्न खोजेको अब एउटा घरवाली एउटा बाहरवाली भने जस्तो
त्यतिसम्म पनि भन्न खोजे होइन,
त्यस्तो केही पनि छैन। मन पराउनुहुन्छ, साथीभाइ छन्, मेरा केटी साथीभाइ थुप्रै छन्, किनकि हाम्रो प्रोग्रामको हिसाबले पनि एउटा केटा एउटा केटी, तपाईँले पनि प्रोग्राम गर्नु भने एउटा तपाईँ एउटा चाहिँ केटी ल्याए कस्तो हुन्थ्यो होला भन्नुहुन्छ नि त। त्यो कारणले पनि केटी साथी प्रायः गायक गायिकाको त्यही नै हुन्छ रिलेसन।
भने भाउजूको मन दुखिया छैन।
छैन, अब उसले दुखाउनु पनि पर्दैन, म किन दुखाउने, मेरो काम हो, मैले काममा त सबैसँग मिलेर काम गर्नु पऱ्यो नि त होइन र। त्यो कामलाई चाहिँ अब त्यसैसँगै जोड दिएँ भने त मलाई त काम गर्न गाह्रो हुन्छ नि त। अनि यानी माया हो नथियावाली भनेर मैले कसरी गाउन सक्छु होइन, किनकि त्यो छैन, जहाँसम्म छैन भन्छु, अब भएको भए पनि छैन भनेर यहाँबाट क्लियर गरिदिन्छु।
यो कार्यक्रममा हामीले चाहिँ एउटा स्टेप राखेका छौँ, तपाईँले भन्नै पर्छ भन्ने छ केही कुराहरू र तपाईँले भन्नै पर्छ। विवाह पहिले कसैसँग सम्बन्ध थियो थिएन?
छैन, थिएन, थिएन,
अनि विवाह पहिला भनिन्छ नि, बाहिर मैले के अनुभव गरेको थिएँ भन्ने यस्तो कुरा छ कि छैन?
त्यस्तो केही पनि थिएन मेरो। किन भएन भने तपाईँलाई अलि लम्बाउनु मिल्छ भनौँ।
मिल्छ, मजाले मिल्छ।
म प्रायः काममै व्यस्त भएँ र म सानो उमेरमा सङ्गीत सिक्न बागेश्वरीमा आएँ। सिकिसकेपछि म काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि म गीत सङ्गीतमै डुबेँ कि सायद मलाई मन पराउनुहुन्थ्यो होला, मैले पनि कता कता अब हुन्छ नि त मान्छेको मन नै हो, तर त्यसलाई अलिकति पर सारेर म गीत सङ्गीतमै हाबी भएँ बढी। मैले चाहिँ गीत सङ्गीतमै लाग्नुपर्छ भन्ने भयो र मलाई लभ गर्नुपर्छ, मेरा गर्लफ्रेन्डहरू छन्, त्यस्तो टाइपको भएन। बरु अहिले चाहिँ बिहा भइसकेपछि पनि कहिलेकाहीँ अब घरमा हुन्छ नि, के भयङ्कर छ त भन्ने एउटा चाहिँ नजिक भयो भने मैले भयङ्कर छ भन्ने कुरो छन् घरबाट आउँछ जिस्काएर।
भयङ्कर छ। ए घरबाट
अनि त्यहाँ मैले छ भने प्रायः साथीहरूलाई जिस्काएर हुन्छ नि, केटी साथीहरू भयो भने केटाहरूलाई बुढा भन्न मिल्ने, हामीले बुढी भन्न नमिल्ने भनेर ए बुढी कहाँ हो भन्छ साथीहरूलाई। त्यो बुढा किन हामीलाई ए बुढा भन्छन् नि त होइन केटाहरूले, हामीले पनि ए बुढी भन्नु त पाइन्छ नि त भन्ने जिस्क्यो।
साथ हुनुहुन्छ।
त्यति हो, त्यति त्यहाँभन्दा माथि जान्नु।
अनि अर्को कुरा सोध्छु मैले, यहाँको चाहिँ आइडल पर्सनको
मेरो हुन त थुप्रै हुनुहुन्छ होइन, त्यो एकजना सुन्दा नेपाली इन्डियन
जे भने पनि हुन्छ,
भन्दा त नेपाली नै हो, त्यही पनि
गाह्रो भयो क्या
गाह्रो त होइन, यो थुप्रै हुनुहुन्छ। थुप्रै मध्ये पनि अब धेरै मध्ये पनि एकजना सुन्दा उदित दाई भनौँ।
नारायण झा।
राजनीतिक क्षेत्रमा सबै मनपर्छ, त्यस्तो कोही छैन।
अनि परिवारको सबभन्दा राम्रो भाउजूको सबभन्दा मनपर्ने चिज के छ?
उनको मनपर्ने कुरा के छ, अब खानपान नै हो। मैले अब खाना चाहिँ मैले बनाएर दिएँ भने उसलाई अति मनपर्छ। घरमा म भएँ भने मैले खानासाना बनाउँछु नि त, मैले खाना बनाएर दिएँ भने उसलाई त्यही मनपर्छ। अरू त्यस्तो अहिलेसम्म त्यस्तो त्यहाँसम्म गहिरोमा पुगेन। म हजुरलाई आज सोध्नुभयो, अब गएर म त्यो विचार गर्छु।
विचार गर्नुहुन्छ। मैले अब दुईटा प्रश्न गर्छु, तपाईँले सठिकमा आन्सर दिनुपर्छ, भन्नै पर्छ। कोटलाई नेपालीमा के भन्नुहुन्छ?
कोटलाई कोटै भन्छ होला क्या, जोरी कोट कोटै होला,
कोटै हो,
सुट त भएन, कोटै खै त्यति आइडिया भएन यो कुरा त।
भन्नै पर्छ।
दौरा सुरुवाल कोट भन्ने चाहिँ हो, कोटलाई के भन्छ?
कोटलाई नेपालीमा कोटै भन्छ।
त्यही त कोट।
अनि अरू पनि सोधौँ एउटा
हुन्छ, आएको त रहेछ म।
आएको रहेछ है। कम्प्युटरलाई नेपालीमा के भन्छ?
यो चाहिँ गाह्रो भयो।
गाह्रो भयो।
कम्प्युटर त शब्द इङ्ग्लिस के भन्छ कम्प्युटर?
सुसङ्ख्या। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यहाँले धेरै राम्रा गीत गाउनुभएको छ, धेरै चर्चामा हुनुहुन्छ। यो चर्चामा भएको चर्चा चाहिँ अझै माथि जाओस्, हामीले धेरै शुभेच्छा पनि अर्पण गर्न चाहन्छौँ। यहाँको यात्रा अझै राम्रो रहोस् र मुभी क्लबको तर्फबाट र मुभी क्लबले चाहिँ जुन सञ्चालन गरेको कार्यक्रम छ गफसपको माध्यमबाट यहाँले आफ्ना धेरै मन पराउने गीत सुन्ने श्रोताका लागि र तपाईँले गाएका गीत डिजिटल माध्यमबाट हेर्ने ती दर्शकका लागि के भन्नुहुन्छ?
अब मेरो आफ्नै युट्युब च्यानल छ अर्जुन कौशल, त्यसमा गएर अब विविध गीत सङ्गीत छ र हाम्रो अब मुभी क्लब होइन, Movie club Nepal का टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Movie club Nepal.
यो बुटोलको गर्मीमा पनि शीतलता आएको बेलामा यसरी बोल्न पाइयो होइन, र फेरि फेरि पनि भेटघाट होस्, रहिरहोस्। र अब गीत सङ्गीतको विषयमा मभन्दा पनि अब धेरै ज्ञाता हुनुहुन्छ र म त एउटा विद्यार्थी हो, गरिरहेको छु, अब सफलता खोजिरहेको छु, कहाँ छ के छ भनेर यसो खोजिरहेको छु। हेरौँ कहिले योभन्दा पनि अझै मान्छेलाई योभन्दा पनि अझै योभन्दा पनि अझै भन्दा भन्दै यो शरीर के भन्छ त्यसलाई त्यागेर फेरि लोक परलोक सुधारिन्छ। तर चाहिँ त्योभन्दा अगाडि धेरै कामहरू गर्नुपर्ने छ। र हजुरलाई, हाम्रो राजेश सरलाई, क्यामराम्यान भाइलाई, सबैलाई म धन्यवाद दिन चाहन्छु।